सबैलाई स्वागत छ, नमस्कार छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धकज्यू, कर्मचारी साथीहरू र हाम्रो यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी प्रस्तुतिको लागि हामीले निम्ता गर्नुभएका सम्पूर्ण पोखराका र पोखराभन्दा बाहिरका पत्रकार मित्र साथीहरू, अब यो पत्रकार हामीले यो भेटघाट कार्यक्रम गर्नुको एउटा आफ्नै एउटा महत्त्व छ। योभन्दा अगाडि पनि पोखरामा मैले दुई पटक पत्रकार साथीहरूसँग एउटा अन्तर्क्रिया गरेर धेरै विषयहरू यस सम्बन्धमा प्रकाश पारेको, क्लियर गरेको अवस्था छ। तर विगत केही समयदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा उठेका प्रश्नहरू जुन समाजमा अलिकति विकास को सम्बन्धमा जिज्ञासा राख्ने महानुभावहरूदेखि लिएर पोखरा स्वयं र चाहिँ राष्ट्रव्यापी रूपमा पनि यसको विषयमा टिका टिप्पणी हुँदै आएको तपाईँ हामी सबैलाई विदितै छ। कति विषयहरू मैले यहीँ पोखरामा योभन्दा अगाडि दुई पटक जति हाम्रो अन्तर्क्रिया भयो, त्यो बेलामा पनि कति क्लियर भएर भइसकेका कुराहरूमा पनि फेरि मैले अहिले बोल्नुपर्ने कारण चाहिँ के आयो भने चाहिँ यी सबै विषयहरू चाहिँ खास हामीले त्यसलाई समाजको तल्लो तहसम्म हामीले पुर्याउन सकेनौँ अथवा हामीले बुझाउन सकेनौँ अथवा पुगेन। त्यो कारणले फेरि त्यही विषय नै फेरि रिपिट भएको हुनाले मैले अहिले यहाँ सबै साथीहरूलाई बोलाएर एकचोटि फेरि, किनभने तपाईँहरू मार्फत नै जे सन्देश जानुपर्ने हो तपाईँहरू मार्फत नै समाजमा जानुपर्छ। त्यस कारणले यो प्रेसको महत्त्व त्यो हिसाबले पनि महत्त्वपूर्ण देखिन्छ। मैले आफूले मात्रै यो चिज ठिक हो, यो चिज चाहिँ गलत हो भनेर भन्दा म र मेरो एउटा स्ट्रक्चरभित्रको, अर्गनाइजेसनभित्रको साथीहरूलाई थाहा हुने विषय हो। तर समाजको तल्लो तहसम्म लाने एउटा माध्यम भनेको नै पत्रकार साथीहरू हुनुहुन्छ। त्यस कारणले मैले तपाईँहरूलाई यो मौकाको सदुपयोग पनि होस्, तपाईँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई यो विषयमा के भएको हो भन्ने कुरा चाहिँ तलसम्म जाओस् भन्ने हिसाबले आज हामी बस्ने जमर्को गरेका छौँ। अब यो मैले कति साथीहरू देखिरहेको छु जो पोखराको विमानस्थलको निर्माणको प्रारम्भदेखि नै यसको सम्पूर्ण कुराहरू ज्ञात भएको साथीहरू पनि देखेको छु मैले, यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ। यसको विषयमा मैले धेरै व्याख्या गरिरहनु पर्ने पनि देखिनँ, किनभने पोखरामा पत्रकारिता गर्ने सबै साथीहरूलाई यो विषयहरू लगभग लगभग सबै कुराहरू ज्ञान छ। तर मैले छोटो रूपमा यस सम्बन्धी यसको यो कसरी यसको प्रारम्भ भयो, यो र यसको अहिलेसम्मको अवस्था के हो र यसमा उठेका विषयवस्तुहरू चाहिँ के के हुन्, सैद्धान्तिक हिसाबले म केही कुरा राख्नेछु।
मलाई हल्लाइदिनु भयो कि।
त्यस पछाडि एउटा प्रस्तुति छ जुन यो यसका विषयमा उठेका प्रसङ्गहरूमा व्याख्या गरेको एउटा छ। त्यो प्रस्तुति हाम्रो उपमहानिर्देशकज्यूले दिनुहुनेछ र हामी यी सबै चिज छ के त्यो चाहिँ हामीले हाम्रै आँखाले हामी हेर्नेछौँ। यसपछि हामी साइट भिजिट गर्नेछौँ, बसको व्यवस्था भएको छ, साइट भिजिट गरेर सम्पूर्ण यो यसका पूर्वाधार, यसका फेसिलिटिजहरू, यो इन्फ्रास्ट्रक्चरको बारेमा तपाईँहरूलाई ए टु जेड यो ज्ञान हुनेछ। मैले कतिपय सन्दर्भमा पनि भनिरहेको छु, कुनै चिजको विषयमा प्रश्न उठिरहेको छ भने यो पोखरा एयरपोर्ट त त्यहीँ पोखरामै छ, गएर हेरिदिनुहोस् र त्यो के हो त्यो चाहिँ सत्य तथ्य लेखिदिनुहोस् अथवा भनिदिनुहोस् भनेर मैले यो जो जो महानुभावहरू, जो जो व्यक्ति, संस्था, समिति, उपसमिति, जो जो निकायहरू हुनुहुन्छ जसले प्रश्न उठाउनु भयो, उहाँहरूलाई मैले यो पटक पटक भने, पटक पटक भने र त्यो कसैले पनि एक चिज यो यस्तो रहेछ भनेर यो देखाएको अवस्था छ। र यत्रो टिका टिप्पणी भयो, यत्रो चाहिँ के भन्छ एक हिसाबले चाहिँ एउटा सनसनीपूर्ण खालको जस्तो चाहिँ समाचारहरू आए र त्यसमा चाहिँ यो विषयमा के भएको हो भनेर कहिले यससँग सम्बन्धित व्यक्तिहरूसँग पनि सोधिएन, कहिले यो सम्बन्धित व्यक्तिहरूसँग यो के भएको हो भनेर तपाईँले थाहा पाउनु पर्ने हो नि त। जस्तो कुनै कुनै प्रसङ्ग निस्क्यो भने त्यो प्रसङ्गको चाहिँ यस सम्बन्धीमा सत्य तथ्य भएको के हो भन्ने कुरा चाहिँ त्योसँग सम्बन्धित मान्छेहरूले बोलेको, त्योसँग सम्बन्धित मान्छेहरूले चाहिँ व्याख्या गरेको विषय त तपाईँहरूले पनि सुन्नु भएन, मैले पनि अवसर पाइनँ। भनेपछि आज तपाईँ हामी व्यवस्था परिवर्तन गरेर लोकतन्त्रमा यस्तो वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, हामी मानव अधिकार, जनताको नैसर्गिक अधिकार, व्यक्तिका हक हितका विषयहरू कुरा गर्छौँ भने यो विषय के भएको भनी भन्न नपाउने अधिकार यो लोकतन्त्रले हामीलाई यसको चाहिँ हामीलाई कुण्ठित गर्यो त। म सम्पूर्ण पत्रकार साथीहरूलाई म के भन्छु भने आयो अब हजुरहरूले अब कुनै समाचार अथेन्टिक आएपछि त्यो समाचार यस्तो भयो भनेर लेख्नमा मलाई कुनै त्यसमा मेरो चाहिँ त्यसमा ग्रिभेन्सेस केही पनि छैन। तर त्यो लेखिरहँदाखेरि यो कुरा के हो भनेर मलाई त कसैले पनि सोधेन। लेख्ने मान्छेहरूले कमसेकम यो के भएको रैछ त, यो त यस्तो रहेछ, यो विषयमा के भएको हो त भनेर भ्यू पोइन्ट दिन पनि त्यो स्वतन्त्रता त हामीलाई पनि त छ होला नि त। त्यो स्वतन्त्रता त हरेक नागरिकलाई छ नि त, कि तपाईँले कसैलाई केही भनिरहनु भएको छ भने यो के भएको भनेर सायद अब तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो नलागोस्, तपाईँहरूले पनि त्यो बिराउनु भयो नि त, सोध्नु भएन नि त यो के भएको हो सर, हामी त यति नजिकमा थियौँ, यो के भएको हो, यसलाई त क्लियर गर्नु पऱ्यो भन्ने हिसाबमा त हामीले त कहिल्यै सोचेनौँ नि, समाजले त कहिल्यै सोचेन, समाजको सोलो डोलो प्रतिनिधित्व गर्ने मिडियाले पनि त कहिल्यै सोचेन यो कुरा कि मैले आफैले ल आउनुहोस् म भन्छु यो के कुरा भन्नुपर्ने अवस्था। यही प्रसङ्गमा हामी भेटघाट गरिरहेका छौँ। वास्तवमा अब यो पोखराको सानो ब्रिफिङ गर्नु पर्दाखेरि चाहिँ तपाईँ धेरैलाई थाहा छ यो कुराहरू। 32 सालदेखि पोखरामा विमानस्थल बनाउने भनेर जग्गा अधिग्रहण गरिएको, एउटा पुस्ता जो 40 वर्षको यदि पुस्ता थियो भने 32 सालमा 40 वर्षको थियो भने त्यसको फेरि 40 वर्ष पछि मात्रै यो विमानस्थल बनाउन सुरु भयो। अब 40-42 वर्ष भनेपछि त्यो व्यक्ति त बिति नै सक्यो जग्गा दिने मान्छे, उसको नाति पुस्ताको पालामा आएर के भयो यहाँ विमानस्थल बन्यो। भनेपछि यो त एउटा सपना थियो पोखरामा कि यहाँ चाहिँ 3106 रोपनी जग्गा 32 सालदेखि अधिग्रहण गरेर राज्यले राखेको जग्गामा चाहिँ यहाँ जुन प्रयोजनको लागि जग्गा लिएको हो त्यो प्रयोजनमा चाहिँ जग्गा प्रयोग भएको थिएन, विमानस्थल बनेको थिएन। सारा पोखरेली जनताको सपना थियो नि त यो यहाँ बनोस् कि मेरो हजुरबाबुले जग्गा दान गरेको ठाउँमा होइन, मेरो बुवाले गरेको ठाउँमा चाहिँ विमानस्थल बनोस् भन्ने यहाँको सबैजनाको सपना थियो नि त पोखराको मान्छेको। त्यही भएर यहाँ आन्दोलन भयो, कति आन्दोलन यहाँबाट गएर काठमाडौँमा गर्नु पर्यो। भनेपछि पोखराको जनताको पनि ठुलो त्याग, ठुलो सङ्घर्ष र ठुलो सपना थियो वास्तवमा यो विमानस्थल बन्नुपर्छ भन्ने कुरामा। अब यो सबै कुरा भइरहँदाखेरि धेरै पटक प्रयासहरू भयो विमानस्थल बनाउन र अन्त्यमा चाहिँ तपाईँको 2012मा त्रिशुली सेकेन्डमा जुन चाइनिज सरकारको 200 मिलियन डलर लोन थियो त्यसमा 120 मिलियन डलर खर्च भयो र 80 मिलियन डलर चाहिँ पैसा बचत भएको अवस्थामा अर्थ मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई के भनेर पत्र लेख्यो भने पैसा 80 मिलियन बाँकी छ। त्यो 80 मिलियनको चाहिँ तपाईँले पनि यही इपिसी मोडल भनेको हेर्नुहोस्, नेपालमा इपिसी मोडलको सक्सेसफुल एक्जिक्युसन र कम्प्लिसन गरेको प्रोजेक्ट एक मात्रै कि हामीसँग अहिले पनि इपिसीको डकुमेन्टहरू छैन राम्रो, हामी त्योसँग संस्थागत भइ नै सकेका छैनौँ। अहिले हामीले अहिलेसम्म गरेको भनेको नर्मल कन्ट्र्याक्ट, बिओक्यू कन्ट्र्याक्ट, यति क्वान्टिटी गर्ने, यति पैसामा गर्ने र चाहिँ यो गुणस्तरको गर्ने भन्ने हामी नर्मल कन्ट्र्याक्टमा छौँ। अहिले संसार कहाँबाट कहाँ पुगिसक्यो, अहिले त हामी होइन प्रोडक्ट किन्ने अवस्थामा पुगिसक्यौँ। तर अहिले पनि हामीले त्यो इपिसी कन्ट्र्याक्टको चाहिँ अहिले पनि हामी देखिरहेको छैनौँ नि त। गभर्मेन्ट इन्स्टिट्युसनहरूले चाहिँ इपिसी कन्ट्र्याक्टमा अझ पनि त्यस्तो युज टु भएको अवस्था छैन। त्यो बेलामा चाहिँ त्यो निर्णय भएर आइसकेपछि 2012मा टेन्डर निस्क्यो। त्यसपछि अब यो इपिसी मोडलको विषयमा मैले धेरै व्याख्या गरेँ, धेरै समय पनि जान्छ। 2014मा खरिद सम्झौता भयो। सम्झौता गर्ने बेलामा 215.965 युएस डलरको सम्झौता भयो। त्योभन्दा अगाडि 150 मिलियनको टेन्डर भएको, बाँकी तपाईँको 65 मिलियन भनौँ, लगभग 65 मिलियन थप भएको छ। त्यसमा के भनेर थपेको स्पष्ट थपेको छ कि तपाईँले अहिले हामी हेरौँला। पहिला के थियो भने चाहिँ यहाँ यो नर्मल पेमेन्ट थियो भनेको अलकत्राको जस्तो सडकमा तपाईँले देख्नुहुन्छ कालो होइन, फ्लेक्सिबल पेमेन्ट त्यस्तो थियो।
त्यो अहिले हरेक नेपालको हरेक विमानस्थलमा त्यो फ्लेक्सिबल पेभमेन्ट थियो। अहिले हामीले यहाँ के गर्यौँ भने 34 सेन्टिमिटर तपाईँको बाक्लो विथ भएको सिमेन्ट कङ्क्रिट हामीले यहाँ प्रयोग गऱ्यौँ। यो किन गरेको भने पोखराको जियोलोजी र पोखराको पानी पर्ने त्यो हिसाबले चाहिँ यो फ्लेक्सिबल पेभमेन्ट चाहिँ के हो भने त्यति उपयुक्त देखिएन। यो भयो भने के हुन्छ भने यसको जियोलोजीलाई पनि यसले सपोर्ट गर्छ र यसको मेन्टेनेन्स हेर्नुहोस्, जस्तो त्यो फ्लेक्सिबल पेभमेन्ट तपाईँको पाल परिरहेको हुन्छ, टेम्परेचरको इफेक्ट हुन्छ होइन, हामीले हरेक मेन्टेन गरेर आउँछौँ। उहाँ महाप्रबन्धकज्यू पहिला टिआईमा हुनुहुन्थ्यो, टिआई तपाईँले कहिले सुन्नुभयो होला, रनवेमा चाहिँ अलिकति सानो चाहिँ तपाईँको स्ट्रेस भयो भनेर हामीले अलकता लगेर हालेर फेरि जहाज उडान अवतरण गर्छौँ। यसमा पचासौँ वर्ष सयौँ वर्ष कुनै मर्मत गर्नु पर्दैन, त्यस्तो खालको रनवे ट्याक्सीवे एप्रोन बनेको छ। त्यो परिवर्तन भयो। अनि अहिले तपाईँले देख्नुहुन्छ हामी बोर्डिङ ब्रिज नेपालमा कहीँ पनि बोर्डिङ ब्रिज छैन भने, जस्तो एउटा तपाईँलाई पोखराकै एकजना साथीले भन्नुहुन्थ्यो, पोखराको मान्छे चाहिँ विदेश जान लाग्यो अनि टिआइए जानुभयो, टिआइए गएर अब कहाँ जानु भएको, कतार अथवा कहाँ काम गर्न जानु भएको, अनि बोर्डिङ पास लिएपछि बस चढाएछ क्या, ओहो म त जहाज चढाउनु मलाई त बस चढायो भनेर चाहिँ होइन, उहाँले चाहिँ होइन मलाई त बस पो चढायो भनेर उहाँले चाहिँ भन्नुभयो कि भनेको त्यो बोर्डिङ ब्रिज हामीसित कोही छैन नि, मैले तपाईँलाई भने बुझिरहनु भएको छ नि होइन। भनेपछि यो दुईवटा बोर्डिङ ब्रिज एक्स्ट्रा थपियो, पहिला जुन कन्ट्र्याक्टमा थिएन होइन। त्यसपछि नर्मल कन्ट्र्याक्टमा के हुन्छ तपाईँको भने, जस्तो कुनै पनि कन्ट्र्याक्टमा कुनै पनि निकायले गरेको कन्ट्र्याक्टमा के हुन्छ भने आज तपाईँले कन्ट्र्याक्ट गर्नुभयो भने हरेक वर्ष तपाईँले के गर्नुहुन्छ भने राष्ट्र ब्याङ्कको चाहिँ मुद्रास्फीति जति हुन्छ त्यति चाहिँ थपेर पेमेन्ट गर्नुहुन्छ कि। अहिले नेपालमा हरेक कन्ट्र्याक्ट तपाईँ यहाँ पोखराका साथीहरूलाई, काठमाडौँ आउने साथीहरूलाई म भन्छु, अहिले यहाँ पनि सार्वजनिक संस्थाहरू छन्, विभागहरू छन्, गएर सोध्नुहोस् होइन के भने उहाँले आज चाहिँ 100 रुपियाँको ठेक्का गर्नुभयो भने चाहिँ पेमेन्ट गर्ने बेला अर्को वर्ष 14% इन्फ्लेसन भयो भने उहाँले 114 रुपियाँ दिनुहुन्छ, अर्को वर्ष फेरि भयो भने त्यसले थपेर दिनुहुन्छ। भनेपछि त्यो इन्फ्लेसन चाहिँ के हो भने त्यसरी दिने थियो। त्यसपछि त्यहाँ त्यो बेलामा के गर्यो भने होइन यो चाहिँ के भने इपिसी कन्ट्र्याक्टमा चाहिँ त्यो पहिला त्यो किनभने इपिसीको कुरा त हामीलाई त त्यो खालको डकुमेन्टेसन हाम्रोमा थिएन। भनेपछि त्यो कमिटीले के गर्यो भने चाहिँ त्यो इन्फ्लेसन पनि त्यो टेन्डर जस्तो 2012मा भयो, 2012देखि 14 र 14बाट 4 वर्ष कन्स्ट्रक्सन भनेपछि यो मोटामोटी बिचको 5 वर्षको मुद्रास्फीतिलाई चाहिँ यसलाई सम्बोधन गर्ने गरी एक लमसममा चाहिँ पैसा थपिदिने र उसले चाहिँ कुनै पनि मुद्रास्फीति नदिने, अब जति भए पनि त्यो कस्ट फिक्स हो भनेर पहिला सिभिल एभिएसनले 150 मिलियन जतिमा छ त्यति नै, त्यसमा 1 रुपियाँ पनि नेगोसिएसनमा बढाएको छैन। दोस्रो त्यो मुद्रास्फीतिलाई एडजस्टमेन्ट गरेको छ प्राइस, र तेस्रो के गरेको छ भने चाहिँ आइटम थपेको छ। अब आइटम थपेको त पैसा त बढी हुन्छ नि त, तपाईँले जुन टेन्डर गर्नुभएको छ, जस्तो यो बोर्डिङ ब्रिज पहिला थिएन, यो बोर्डिङ ब्रिज राख्नुभयो भनेपछि त यसको पैसा त थप्नु पऱ्यो नि, यसरी थपेर त्यो लगभग 22 अर्ब भयो। र यो 22 अर्ब पैसा इपिसीको भने के हो भने अब त्यो 2014को 22 अर्ब त्यो फिक्स हो, त्यसमा हामीले मुद्रास्फीति दिँदैनौँ, इन्फ्लेसन दिँदैनौँ, बुझिरहनु भएको छ नि, इन्फ्लेसन दिँदैनौँ। राष्ट्र ब्याङ्कले जसुकै के भन्छ मुद्रास्फीतिको चाहिँ डेटा दियोस् हामी दिँदैनौँ, त्यो कस्ट सेम हो। त्यो हिसाबले हामीले के गर्यौँ भने 2014मा सम्झौता गऱ्यौँ। तर त्यो 2014मा सम्झौता गर्दाखेरि के थियो भने यो 22 अर्ब बराबरको जुन कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्ट छ, जुन नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया सरकार अथवा चाइना एक्जिम ब्याङ्कको लोनमा बन्ने छ होइन, तर यो कहिले इम्प्लिमेन्ट हुन्छ भने चाहिँ जब नेपाल सरकार र चीन सरकार बीच यसको के हुन्छ लोन एग्रिमेन्ट हुन्छ भने। हामीले यहाँनिर महत्त्वपूर्ण कुरा के बुझ्नुपर्ने छ भने यो 22 अर्ब तबसम्म लोन एग्रिमेन्ट हुँदैन थियो जबसम्म चीन सरकार र नेपाल सरकारले यो कस्ट जस्टिफाइड छ भनेर के गर्थ्यो, आफूले चाहिँ जस्टिफाइड छ भनेर उहाँहरूले विश्वास गर्नुहुन्थेन। यसको धेरै चरणमा यसको परीक्षण भएको छ। पुल्चोक क्याम्पसले 22 अर्ब भन्दा अझ बढी लाग्ने थियो तपाईँहरूको, यो ठिक छ भनेर पुल्चोक क्याम्पसले नै रिपोर्ट दिएको छ। भनेपछि हामीले विश्वास गर्ने भनेको विज्ञतालाई विश्वास गर्ने हो, विज्ञलाई विश्वास गर्ने हो होइन। भनेपछि यो इन्जिनियरिङ अध्ययन संस्थानले तिमीले गरेको यो कस्टिङ अझ यो 22 भन्दा बढी हुन्थ्यो, तिमीले 22मै गरेको रहेछौ, ठिक छ, तिमीले लोन एग्रिमेन्ट गर्दा हुन्छ भनेर सरकारलाई पुल्चोक क्याम्पसले सजेस्ट गरेको छ। आजको दिनमा पनि इन्जिनियरिङ, प्रोक्युरमेन्ट र सुपरभिजनको हिसाबको तपाईँको थर्ड पार्टी भेरिफाई गर्नु पर्ने भने चाहिँ पुल्चोक क्याम्पस नै हो। जस्तो अहिले पनि यहाँ तपाईँको रोडको टेस्टहरू गर्नु पऱ्यो भने हामीले सेन्ट्रल ल्याब पुल्चोक क्याम्पस नै पठाउँछौँ। त्यस कारणले अब विश्वास कसलाई गर्ने हो त? तपाईँ हस्पिटल जानुहुन्छ, तपाईँ अपरेसन गर्ने डाक्टरलाई विश्वास गर्नु न भने त अब योभन्दा ठुलो विश्वास सङ्कट त कहीँ पनि पर्दैन, कहीँ हुँदैन योभन्दा ठुलो विश्वास सङ्कट। भनेपछि हामीले यसलाई धेरै चरणमा परीक्षण गरेर यो 22 अर्ब कायम भएको छ। यसमा म दुईवटा कुरो जोड्न चाहन्छु। अब यो 22 अर्ब 15बाट 22 अर्ब बनाउने कुरामा जो जो पदाधिकारीहरूको नाम अहिले उल्लेख भएर हजुरले सुनिरहनु भएको छ, म लगायत यी कुनै व्यक्तिहरू पनि यो 22 अर्ब यो सम्झौता समूहमा कोही व्यक्ति पदाधिकारी छैन। त्यो डकुमेन्टेसन चाहिँ क्यानमा छ होइन, त्यो एकचोटि माग्दाखेरि थाहा हुन्छ, हजुरलाई चाहियो भने हामी अहिले पनि दिन सक्छौँ। यी कुनै पदाधिकारीहरू छैनन्। यो 15लाई 22 कसरी भयो भने मैले भने यो मैले गलत भएको भनेको छैन, तर गलत कसरी न्यारेसन कसरी बनाइदिएछ भन्ने मात्रै उदाहरण दिन खोजेको कि के हो भने चाहिँ जो पदाधिकारी 7-8 जना उहाँले सिफारिस गर्नुभयो, कुनै पदाधिकारीहरू यो प्रोक्योरमेन्टमा छैन। मभन्दा अगाडिका पूर्व 2 जना महानिर्देशकको नाम छ, उहाँहरू पनि हुनुहुन्न। म त 5औँ डिजी हो त्यस पछाडिको होइन। र मेरो कुरा गर्नुहुन्छ भने चाहिँ त्यो खरिद सम्झौता भएर 22 अर्बको सबै काम भएपछि यहाँ 630 रोपनी जग्गा लिनुपर्ने थियो। यो सबै पोखराको मान्छेलाई थाहा छ विषय, सबै पोखरा जनतालाई थाहा छ। त्यो जग्गा अधिग्रहणको लागि म आएको थिएँ होइन। र दोस्रो कुरो, जब सरकारले विश्वास गर्यो, जब चीन सरकारले विश्वास गर्यो, यहाँनिर हामीले के बिर्सिरहेछौँ भने यो चीन सरकारको पनि प्रत्यक्ष भूमिका छ है भन्ने कुरामा हामी बिर्सिरहेछौँ। त्यहाँको कन्स्ट्रक्सन कम्पनी भनेको ठेकेदारको एउटा इन्स्ट्रुमेन्ट हो, I mean त्यो चीन सरकारको एउटा इन्स्ट्रुमेन्ट हो, सरकारी कम्पनी हो। यो सरकार प्रत्यक्ष चाहिँ यो संलग्न भएको चाहिँ प्रोजेक्ट हो यो चीन सरकार। त्यही भएर हामी G2G भन्छौँ यसलाई। भनेपछि हेरिन पर्ने के थियो भने चाहिँ त्यो 22 अर्ब बराबरको यहाँ काम भएको छ कि छैन इस्टिमेट हेर्नु पर्थ्यो नि होइन, इस्टिमेट हेर्नु पर्थ्यो र यहाँ आएर साइट भेरिफाई गर्नु पर्थ्यो कि त्यो 22 अर्ब बराबर काम यहाँ भयो कि भएन होइन। एकदम सामान्य कुरा गरेर चाहिँ मैले सबै मान्छेले बुझ्ने कुरा चाहिँ ल यो 22 अर्ब बराबर काम यहाँ छ कि छैन त्यो एउटा हेर्नु पर्थ्यो। मैले एउटा इन्टरभ्यूमा पनि दिएको थिएँ, यस्तै खालको प्रोजेक्ट हामीले टिआईमा पनि गरिरहेछौँ, हामीले भैरवामा पनि गरिरहेछौँ, हामीले नेपालगञ्जमा विराटनगरमा पनि गरिरहेछौँ। यही कुरा होइन हामीले चाहिँ टिआइए अथवा चाहिँ भैरवा अथवा चाहिँ नेपालगञ्ज बनाउँदाखेरि यही बनाएको भए यो 60 अर्बको प्रोजेक्ट हो भनेर मैले हिसाब दिएको छु। आजको दिनमा केही गर्नु पर्दैन, 3 जना इन्जिनियर ल्याउनुहोस्, सिभिल इन्जिनियर ल्याउनुहोस्, एउटा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इक्विपमेन्ट हेर्ने इन्जिनियर ल्याउनुहोस् र अर्को इलेक्ट्रिकल एन्ड मेकानिकल इन्जिनियर ल्याउनुहोस्। यो 3टा इन्जिनियरले के हेर्नु पर्दैन, यो उसले आएर अहिले आजको दिनमा यसलाई भ्यालुएसन गर्यो भने पनि यो 60 अर्बको प्रोपर्टी छ यो। भनेपछि यो प्रोजेक्ट हो, प्रोजेक्ट 22 अर्ब तपाईँलाई 22 अर्ब भन्ने जस्तो लाग्ला, तर यही चिज बनाउनलाई 22 अर्ब पुग्छ कि पुग्दैन भन्ने कुरोको जजमेन्ट कसैले गर्यो त? कोही इन्जिनियरले यसको कुनै भ्यालुएसन गर्यो? भनेपछि यो 22 अर्बको काम भएको छ कि छैन भनेर नहेर्ने, यो 22 अर्ब बराबरको जुन काम छ त्यो स्पेसिफिकेसन हुन्छ, हाम्रो जुन गुणस्तर हुन्छ त्यो गुणस्तर बमोजिम भएको छ कि छैन भनेर पनि नहेर्ने, केवल यो यतिबाट यति बढाइयो भनेर भन्ने र नभएको मान्छेले आएर नाम राख्ने। अब यसको प्रमाण त म दिन्छु तपाईँहरूलाई, म अहिले प्रेजेन्टेसनमा छ, म दिन्छु तपाईँहरूलाई यो यसको प्रमाण। अब यी मान्छे थिए कि थिएनन् भन्ने थिए, म अरू को थियो यो मान्छे थियो भनेर म भन्नेवाला छैन, तर हुँदै नभएको मान्छेलाई ल्याएर हुँदै नभएको कुरामा हालिदिन्छ र प्रचारबाजी गरिन्छ भने अब यसको जवाफ चाहिँ मैले कहाँ गएर दिन पाउने हो त? मेरो लागि चाहिँ फोरम के हो त? अब कि यो वाक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, लोकतन्त्र सबै निषेधको हो त यो? अब कि कसैको आवरणमा, कसैको लेपमा, कुनै उपसमितिको नाममा, कुनै एउटा चाहिँ भनौँ न निकायको नाममा गलत काम हुन्छ, बिना प्रमाण चाहिँ तपाईँको त्यो कुरा लेखिन्छ र लेखाइन्छ र हामी पनि लेख्छौँ भने अब हाम्रो देशको लोकतन्त्र, हामी चाहिँ काम गर्ने मान्छेको चाहिँ भोलिको सुरक्षा कसले गर्छ त? नेपालमा कसरी काम हुन्छ त? यो 22 अर्बको विषयमा मैले यति बोलेँ। अब यो जग्गा अधिग्रहण भयो होइन, जग्गा अधिग्रहण हुँदाखेरि पनि यहाँको सबै कुरा मैले यहाँ सब भनिरहनु परेन, धेरै चाहिँ कष्टको साथ जग्गा अधिग्रहण भएको छ। 20 लाख रोपनी पनि जग्गा लियौँ हामीले, हेर्नुहोस् रोपनीको 20 लाख पोखरामा जग्गा पाइन्थेन। त्यही वर्ष मुगुमा हामीले नै विमानस्थल प्रयोजनको लागि 35 लाख रोपनी मुगुमा ल्याएको छौँ।
त्यही वर्ष पोखरामा पनि हामीले 20 लाखमा लिएको छौँ। भन्ने त यो जग्गामा पनि त्यो धन्न त्यति जोडेनछन् है, त्यति जोडिन्छन्, अब नत्र यो जग्गामा पनि भन्न सक्थ्यो। हेर्नुहोस्, त्यस पोखराको यो जग्गादातालाई मैले सधैँ मैले सम्झिने कारण थियो, तपाईँले जसले पहिला यहाँ जग्गा चाहिँ दिनुभयो, म आएपछि उहाँलाई त मैले उद्घाटनमा चाहिँ पहिलोपल्ट यहाँबाट मैले फ्लाइटमा काठमाडौँ पठाएँ होइन। त्यो खालको एउटा अट्याचमेन्ट, त्यो खालको एउटा सेन्टिमेन्टल रिलेसन पनि मेरो पोखरासँग छ। किनभने मैले आफ्नो चाहिँ भनौँ न आफ्नो युवा अवस्था, हुन त अहिले पनि म खास बुढो त भएको छैन होइन, तर मैले आफ्नो गर्ने बेला चाहिँ मैले यहाँ आएर यो कामहरू गर्न पाएँ। त्यस कारण यो एउटा खालको अट्याचमेन्ट चाहिँ छ होइन। तर 2000 अब यो 14को कुरो भयो भने चाहिँ होइन, काम कहिले सुरु भयो भने 2017मा सुरु भयो भने चाहिँ। त्यो 17मा किन सुरु भयो भने लोन एग्रिमेन्ट हुन 2 वर्ष लाग्यो। लोन एग्रिमेन्टमा यस्ता प्रोभिजनहरू थिए, त्यो प्रोभिजनहरूलाई फेरि मिलाउनलाई फेरि अर्को 1 वर्ष लाग्यो, 2017मा काम सुरु भयो। भनेपछि हेर्नुहोस् है त, 2012मा गरेको कन्ट्र्याक्ट 2012को रेट हेर्नुहोस् है, काम सुरु हुँदा कहिले भयो? 2017, 5 वर्षपछि काम सुरु भएको छ। यदि यो कोभिड नभएको भए यो मात्र यस्तो राष्ट्रिय गौरवको आयोजना हुने थियो कि जुन समयभन्दा अगाडि सकिने थियो। कोभिड कारणले गर्दाखेरि यो अलिकति सर्यो, तर यो सर्दाखेरि पनि यो यसको प्रोजेक्ट 4 वर्षको 4 वर्षमा सकियो कि। नेपालमा नेपाल सरकारले घोषणा गरेको 22वटा राष्ट्रिय गौरवको आयोजनामा जम्मा 2टा राष्ट्रिय गौरवको आयोजना सकिएको छ अहिलेसम्म, त्यो हो पोखरा र भैरवा। भनेपछि सरकारले घोषणा गरेको राष्ट्रिय गौरवको आयोजना सकाउने मान्छे, सकाउने कार्यालय, सकाउने कार्यालयका कर्मचारीहरू चाहिँ आलोचित हुनुपर्ने। कसले सकाए त? अरू राष्ट्रिय गौरव आयोजना 20वटा सकिएन भनेर खै त भनेको? जसले सकायो, जसले काम गर्यो त्यो नै आलोचित हुनुपर्ने अवस्था आयो। भनेपछि हाम्रो सन्तति, हाम्रो चाहिँ फ्युचर कसरी चाहिँ तपाईँको चाहिँ अब सुनिश्चित होला त कि विकासको काम गर्ने मान्छे यसो भएपछि कसले विकास गर्ला त? अब यो एङ्गलबाट समाजले यो हामी सबै हेर्नुहोस्, हामी सबै समाजको उत्पादन हो। म इन्जिनियरिङ गरिरहेको छु, तपाईँहरू पत्रकारिता गरिरहनु भएको छ, तर समग्र उद्देश्य भनेको चाहिँ यो देशको विकास नै हो। यो देश विकास भएन भने चाहिँ होइन, यो तपाईँको पुस्ता मेरो पुस्ता मात्र होइन, यो देशको कति पुस्तालाई चाहिँ यसले चाहिँ के गर्छ भने असर गर्छ। अब यी दुईवटा राष्ट्रिय गौरव आयोजना सकियो, पोखरा चाहिँ तपाईँको 4 वर्षमा सकियो हेर्नुहोस् होइन। भनेपछि 2012 सकिँदा 2023 हेर्नुहोस् है, 2012मा के भयो, टेन्डर भयो, सकिँदाखेरि 2023 भनेपछि कति वर्ष भयो? 11 वर्षमा सकियो। 11 वर्षमा त्यो प्रोजेक्टको कस्ट 22को 22 नै छ। योभन्दा बढी सस्तो प्रोजेक्ट के हुन्छ? तपाईँको राष्ट्र ब्याङ्कको इन्फ्लेसन लगाएर हेर्नुहोस्, 11 वर्षमा त डबल हुन्छ कस्ट, हुन्छ कि हुँदैन? साथीहरूले यो इन्जिनियरिङको इन्फ्लेसनको कुराहरू बुझ्नुहुन्छ भने अझ छलफल गर्नु यसलाई होइन। त्यो के हो भने चाहिँ हरेक वर्ष तपाईँको हाम्रो तरकारीको भाउ बढ्छ, हरेक वर्ष चामलको भाउ बढ्छ होइन, त्यो इन्फ्लेसन हुन्छ उसको। त्यस्तै कन्स्ट्रक्सन मटेरियलको, कन्स्ट्रक्सन म्यान पावरको भाउ पनि बढ्छ। अनि त्यो तपाईँको लेबरको भाउ बढ्दै बढ्दै त्यो त त्यो बढेको त हामीले थपिदिनु पऱ्यो नि त। त्यो थप्दै जाने हो भने चाहिँ जुन अरू कन्ट्र्याक्टमा हामीले अहिले पनि थपिरहेको छौँ, थप्दै जाने हो भने त यो 11 वर्ष भनेको 10 वर्षमा त प्रोजेक्ट कस्ट डबल होइन ट्रिपल हुन्छ। यो विषय, यो प्राविधिक विषयतिर त हामीले त्यो ध्यानै दिएको छैनौँ। भनेपछि यो 22 अर्बको चाहिँ मैले के कुरा गरेँ भने आजको दिनमा हेर्नुपर्ने के थियो अब भने चाहिँ यो 22 अर्ब बराबर काम भएको भयो नि त, र यसले तोकेको गुणस्तर काम भएको भयो। यहाँ काम गर्ने आयोजना प्रमुख जसलाई यो तोकिएको गुणस्तर काम गर, यो काम गर भनेर सरकारले उसलाई दुईवटा किताब दिएर पठाएको हो नि। अनि उसले सरकारले भनेको कुरा काम सिद्धाउँदाखेरि उही चाहिँ अभियुक्त भएर चाहिँ सिफारिस हुन्छ। यो कहाँसम्मको अन्याय हो यो? एउटा आयोजना प्रमुखले यस्तो चाहिँ भाष्य निर्माण कि यहाँबाट सिधै सी जिनपिङलाई फोन गरेर ए 22 अर्ब हालिदिउ न यार भनेर अनि लिएर आएको जस्तो भाष्य तयार गर्ने। यो लोन नेपालमा आउनलाई के के हो प्रोसिड्युर, के प्रोसिड्युर हुन्छ लोन लाउनु नेपालमा, कहाँ कहाँबाट पास हुनुपर्छ यो? जी यो अब यसलाई यसरी भन्दाखेरि फेरि अब यो अर्को के अर्थ लाग्छ, धेरै हल्का भयो क्या यो, धेरै तल्लो स्तरको भयो यो। के अब चाहिँ के भयो अब यो तपाईँको कति अर्ब भ्रष्टाचार भयो भन्ने भयो होइन। अब एकछिनलाई मान्नुहोस्, त्यो कसले गर्यो भने चाहिँ अब चिन सरकारले आएर गर्यो। त्यसो भए पैसा दिने त चिन सरकार होला नि त। 15 अर्ब चिन सरकार किन गर्यो, कसरी गर्यो? जहाँ 1 रुपियाँ पैसा भ्रष्टाचार गर्यो भने मृत्युदण्ड हुन्छ, त्यो सरकार आएर नेपालमा 15 अर्ब भ्रष्टाचार गर्यो।
यस्तो लेखिरहेको छौँ हामी, यस्तो बोलिरहेको छौँ हामी, सरकार आएर गर्यो, किन गर्यो? अनि 7 अर्बमा काम सिद्धियो, अनि त्यो 15 अर्ब खर्च गरेर 7 अर्बमा उसलाई कति फाइदा भयो त? अब त्यहाँ जानुहोस् त, हिसाब गर्नुहोस्। त्यो यो कुनै एउटा सामान्य के कमन सेन्स आउँदाखेरि पनि यी कुराहरूको उत्तर चाहिँ सामान्य मान्छेले खोज्न सक्ने हो। समाजै दिग्भ्रमित हो कि अब यो के हो के हो? सामान्य कुरा कसले बाँड्यो ल? जसलाई फाइदा कसलाई हुन्छ त्यसलाई? पैसा दिने मान्छे त चिन सरकार हो नि त। चिन सरकारले के फाइदा भयो त? जसले आफ्नो सरकारी कर्मचारीले 1 रुपियाँ चाहिँ भ्रष्टाचार गर्यो भने उसले झुन्ड्याउँछ, त्यही सरकार आएर बाँड्यो पैसा यहाँ 15 अर्ब। यस्तो हावादारी कुरा गरेर बस्ने हामी खै त्यो सोचेको हामीले। अब यसमा के छ फेरि, जनताको पैसा ट्याक्स तिरेको पैसा ल्याएर यहाँ डुबायो भने कसले ट्याक्स तिरेको छ? एयरपोर्ट प्रयोग गरे बापत तपाईँ फिल्म हेर्न जानुहुन्छ, फिल्महरूलाई पैसा तिर्नुहुन्छ होइन? तपाईँ बस चढ्नुहुन्छ, बसलाई पैसा तिर्नुहुन्छ, जहाज चढ्नुहुन्छ, जहाजलाई पैसा तिर्नुहुन्छ। एयरपोर्ट प्रयोग गरे बापत संसारभरिको विमानस्थल टिक्ने भनेको के हो भने airport service charge, passenger service charge होइन? प्यासेन्जर सर्भिस चार्ज हामीले के गर्छौँ, नेपालको विभिन्न विमानस्थलबाट उठाउँछौँ। यो एउटा सेन्ट्रल इन्टिटी हो, क्यान भनेको सेन्ट्रल इन्टिटी हो। यसको सम्पूर्ण राजस्व एउटै खातामा जम्मा हुन्छ र हामी यसलाई म्यानेज गर्छौँ। कसरी म्यानेज गर्छौँ भने हुम्ला जहाँ जहाज गएन भने नागरिक चाहिँ राज्यबाट चाहिँ कनेक्टेड हुँदैन। ताप्लेजुङ जहाँ चाहिँ तपाईँको चाहिँ जहाज गएन भने राज्यविहीन हुन्छ होइन? जहाँ पोखरा, जहाँ भैरवा, यी यस्ता पूर्वाधार बनेका छन्, यो भोलि यो चाहिँ देशका गहना हुन् होइन? हामी चाहिँ के को लागि पनि तयार भएर बस्नुपर्छ भने भोलि हाम्रो ट्राफिक ग्रोथ बढ्छ, सधैँ हामी यही हुँदैन नि। हेर्नु, यो सम्पूर्ण इकोनोमीले गभर्न गर्ने कुरा हो क्या। यो कोभिडको कारणले गर्दाखेरि यो तपाईँको इन्टरनेसनल रिसेसन भयो। अब भोलि काठमाडौँ विमानस्थलको क्षमता तपाईँको चाहिँ पुरो क्षमतामा पुगेपछि के हाम्रो ग्रोथ रोक्यो त? अब रोकिदिने हो। अब हामी ल्यान्डलक त थियौँ, अब हामी एयरलक हुने हो त कि 1 करोड प्यासेन्जर भएपछि ल अब सिद्धियो, त्यो होइन नि त। अनि त्यो ग्रोथलाई हामीले त्यसको लाभ लिनलाई हामी तयार भएर बस्ने हो कि अनि त्यो कहिले चाहिँ के भन्छ त्यो होला र यहाँ खन्ने हो, त्यस्तो होइन। क्यानले आफूले सेवा दिए बापत सर्भिस चार्ज लिएको पैसाले पोखरा र भैरवाको लोन तिरिरहेको छ र यो क्यान सक्षम संस्था छ। मैले भनिरहेको छु, पटक पटक भनिरहेको छु, कुनै राजस्व कुनै जनताको ट्याक्सबाट चढ्यो, तपाईँ एयरपोर्ट प्रयोग नगर्ने मान्छेलाई घरमा गएर उठाएको छैन नि। तपाईँ एयरपोर्ट प्रयोग गर्नुहुन्छ भने तपाईँ जसरी एयरलाइनले तिर्नुहुन्छ, जसरी अन्य कुनै सेवा प्रदायकले तिर्नुहुन्छ त्यसरी तिर्नुहुन्छ। यो कुनै करबाट गरेको होइन नि, यो त हामीले सेवा दिए बापत सेवा शुल्क लिएर कमाएको पैसाले हामी यहाँ कन्ट्रिब्युट गरिरहेको छौँ, हामी यहाँ पोखराको लोन तिरिरहेको छौँ, भैरवाको लोन तिरिरहेको छौँ। उल्टै पोखराको चाहिँ यो चाहिँ के भन्छ यसलाई एकदम सेतो हात्ती भयो भनेर हामी आफै हल्ला गरिरहेको छौँ यहाँ। ल तपाईँ तिर्नुहुन्छ त, आन्दोलन गरेर तपाईँहरूले हो, ल तिर्नुहोस् लोन, त्यसो भए होइन नि त त्यो विषय त। त्यस कारणले जनताको ट्याक्स पनि लिएको छैन। एयरपोर्ट प्रयोग गरे बापत लिएको सेवा शुल्कले लोन तिरेको छ। यो कुनै जनताको ट्याक्स तिरेर गरेको होइन, यो जनताको राजस्व के भन्छ खर्च गरेर गरेको होइन। यो भाषी पनि गलत भाषी हो। जुन दिन क्यानले सक्दैन त्यो दिन तपाईँले भनेको कुरो भ्यालिड हो। अब राज्यले दियो भने चाहिँ सरकारले चाहिँ उठाएको चाहिँ राजस्वबाट तिर्यो, तपाईँले भनेको त्यो बेला भ्यालिड हुन्छ। जबसम्म क्यानले तिर्नुहुन्छ त्यो कुरो भ्यालिड होइन नि त। त्यो त हामीले कमाएर तिरेको हो। जसले एयरपोर्ट नेपाली जनतालाई, विशेषतः पोखराको जनतालाई के भन्न चाहन्छु भने यत्रो भव्यता छ, यत्रो चाहिँ पूर्वाधार छ, यसलाई प्रयोग गर्नुहोस्। लोन क्यानले तिर्छ, तपाईँ यसको प्रयोग गर्नुहोस्। तपाईँ हिजो 4 बजी बन्द हुन्थ्यो एयरपोर्ट, आज राति उठ्नु भएको छ, बिहान उठ्नु भएको छ। पोखरा चाहिँ हिजो 4 लाख प्यासेन्जर थियो, आज 11 लाख पुगिसक्यो प्यासेन्जर। यो प्रगति होइन हाम्रो। यो टोटल प्रोजेक्ट कसको र यसको विषयमा चाहिँ मैले यति नै बोलेँ। अरू तपाईँहरूले थप छलफल गर्नु पऱ्यो भने हामी यो साइड पनि हेर्छौँ। मैले अहिले अझ बोल्नु पर्ने कुराहरू छ, साइडमा पनि हामी वान टु वान पनि गफ गरौँला होइन। साथीले खाना पनि खानु भएको छैन, फेरि खाना पनि खानु पऱ्यो। अब यो ठेक्का प्रक्रियाको विषयमा मैले यति बोलेँ। यसको लोन कसरी तिर्छ मैले पछि हेर्न पनि के हो, मैले यति यो ठेक्का प्रक्रियामा लगभग लगभग यो भयो भने तपाईँको 50% कभरेज भयो होइन त। अब एउटा कर छुटको विषय आएको छ, हेर्नुहोस्, 2 अर्ब 22 करोड 40 लाख कर छुटको विषय आएको छ। यो के पर्यो भने तपाईँको भने चाहिँ हरेक वैदेशिक प्रोजेक्टमा चाहिँ कर छुट दिएको छ। यही तपाईँको यो अहिले जुन पृथ्वी हाइवे बनिएको छ त्यहाँ पनि कर छुट छ, गएर हेर्नु भयो, हरेकमा दिएको छ। तर यसमा हाम्रो महालेखा परीक्षकको कार्यालयले के उठायो भने चाहिँ होइन, यो रेट जुन त्यो बेलामा कन्ट्र्याक्ट गर्दा रेट चाहिँ करसहितको रहेछ, पछि यो वैदेशिकको हुँदाखेरि यो वैदेशिकको हुँदाखेरि चाहिँ यो चाहिँ डबल पर्न गयो, यसलाई चाहिँ मिलाऊ भनेर उसले बेरोजो निकालेको होइन। कर छुट सिभिल एभिएसनको डिजीले दिन्छ, कसले दिन्छ कर छुट? कर छुट दिने निकाय कुन हो नेपालमा आज? हामीले 3टा एम्बुलेन्स लिएर आएको थियौँ भैरवामा, अनि कोभिडको बेलामा चाहिँ राज्यलाई त्यो 3टा एम्बुलेन्स चाहिँ चाहियो, हामीलाई ल्याउनुहोस् भन्नुभयो। अनि हामीले ठिक छ, हामीसँग कोभिडको कारणले गर्दाखेरि चाहिँ हाम्रो आम्दानी केही पनि छैन, किनभने हाम्रो चाहिँ अब जहाज उडेन, जहाज उडेन हाम्रो आम्दानी हो। अहिले त्यसको कर छुट दिनुहोस्, त्यो 3टा एम्बुलेन्सको लिएर जानुहोस्, अनि त्यो काम सिद्धिएपछि फिर्ता गर्नुहोस् भन्दाखेरि त्यसको त कर छुट पाइएन हामीले, एम्बुलेन्सको कर छुट पाएन भने सिभिल एभिएसनले कर छुट दिन्छ? कर छुट दिने निकाय सिभिल एभिएसन हो। तर यसमा मल्टिपल एजेन्सीहरूको इन्टरकनेक्सन देखियो र त्यो सबै हेर्ने निकाय भनेको के हो भने माथिबाट फाइनेन्सियल तपाईँको चाहिँ साइन्टेसन गर्ने निकाय भनेको त हाम्रो के हो भने महालेखा परीक्षकको कार्यालय नै हो। उहाँले त्यो लेखाएपछि के भन्छ, हामी त्यसको प्रोसेसमा छौँ कि त्यसलाई कसरी अर्कै निकाय हो कि यो निकायले के काम गर्छ भन्ने पनि सामान्य ज्ञान छैन। तेल बेच्ने निकाय भनेको एयरपोर्टमा चाहिने एटिएफ र बाहिर पेट्रोल डिजल गर्ने पनि नेपाल आयल निगम हो। नेपालभरि जहाँ जहाँ आयल निगमको एटिएफको डिपोहरू छ त्यो डिपोमा के प्रोसिड्युर हुन्छ भने चाहिँ क्यानले जग्गा उसलाई केमा दिन्छ, विमानस्थल सेवा शुल्क नियमावली बमोजिम भाडामा दिन्छ। त्यो भाडामा दिएको जग्गामा उसले डिपो बनाउँछ र उसले के गर्छ, एयरलाइनलाई बेच्छ। त्यो बेचे बापत पनि सर्टेन पर्सेन्ट उसले केलाई दिन्छ, क्यानलाई दिन्छ। प्रोसेस यो हो। हेर्नुहोस् है त, नेपालभरिको विमानस्थलमा। अब पोखराको हकमा ल हेर्नुहोस् है, पोखराको हकमा नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको 79/4/22मा बसेको 404 बैठकको निर्णय भन्छु म। यो सञ्चालक समितिले गरेको निर्णय के भन्छ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मास्टर प्लानमा प्रतिकूल नहुने गरी आन्तरिक तथा अन्तर्राष्ट्रिय वायुयानलाई हवाईयान रिफ्युलिङका लागि हवाई इन्धन डिपो लगायत भौतिक पूर्वाधार निर्माण गर्न बढीमा 9215 वर्ग मिटर क्षेत्रफल जग्गा विमानस्थल सेवा शुल्क नियमावली 2078मा भएको व्यवस्था बमोजिम शुल्क लिने गरी नेपाल आयल निगमलाई भाडामा उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने भनेर सञ्चालक समितिले नेपाल आयल निगमलाई बकाइदा जग्गा भाडामा निर्णय गरेर दिएको छ। आयल निगमले यो भाडा तिरेको छ र उसले यहाँ ट्याङ्की बनाउँदैछ। अब त्यो ट्याङ्की सिभिल एभिएसन बनाउनुपर्छ भनेर त्यो पनि भ्रष्टाचार भनेर हेर्नुहोस्। अब यो के, म त आफै आश्चर्यचकित छु कि यो कुरा मैले मात्रै बुझे हो कि अरूले नबुझे हो कि जस्तो भइसकेको छ। यो तेल बेच्ने त कमसेकम को हो भने त हामी त दैनिक प्रयोग गरिरहेको छौँ नि त। भनेपछि पोखरामा उसले आयल निगम आफैले जग्गा भाडामा चाहियो भनेर माग्यो, प्राधिकरण सञ्चालक समितिले 9215 वर्गमिटर जग्गा दियो, भाडामा दियो। के बमोजिम दियो? विमानस्थल सेवा शुल्क बमोजिम भाडामा दियो। यो सिद्धियो यो किस्सा। अब यति कागज पनि हेर्दैन तपाईँको, अब राष्ट्रव्यापी न्युज हुन्छ यो। फेरि यसको को हुन्छ कारण, यसको यो सञ्चालक समितिको अध्यक्ष मान्य मन्त्रीज्यू नै हुन्छ कि जो मान्छे धेरै कराइरहनु भएको छ नि, उहाँ नै मन्त्री हुँदाखेरि यहाँ चाइनिजले धेरै राम्रो काम गर्यो भनेर आएर यहाँ प्रमाणपत्र दिए होइन। कतिजना साक्षी हुन्छ त पोखराको मान्छे यहाँ? अथवा यो कता कता माटोको भनेको छ नि, मलाई थाहा छैन त्यो, म त देख्दै देख्नु कता बनाएको होइन, उहाँले कहाँ देख्नुभयो यो प्रोजेक्ट? यो हाम्रो फेन्सिङ होइन त, यो फेन्सिङभित्र, फेन्सिङ त हाम्रो ठ्याक्कै यो सबै 4000 रुपियाँ जति फेन्सिङ छ नि त, यो फेन्सिङभित्र नेपाल नागरिक उड्डयन प्राधिकरणले 1 रुपियाँ खर्च गरेको देखायो भने यो के भन्छ, जे चाहिँ तपाईँको चाहिँ चुनौती हो त्यो स्वीकार गर्छु। यो त प्राधिकरणको बजेट खर्च कसरी हुन्छ भने थाहा छैन कि, अथवा कुनै सरकारी निकायको बजेट कसरी खर्च हुन्छ भने थाहा छैन। तपाईँहरूले चाहिँ यहाँ नगरपालिकाको बजेट पास गर्न लेखिरहन्छ, बजेट पास नभइकन, बजेट आइटम नभइकन खर्च हुन्छ? यति हेर्दै पुग्यो कि अब त्यो रोडमा कहाँ कहाँ के के माटोको कुरो र एसीको कुरोको चाहिँ यदि प्राधिकरण सञ्चालक समितिले बजेट व्यवस्था गरेको रहेछ र प्राधिकरणको खाताबाट चाइनिज कन्ट्र्याक्टर खातामा पैसा गएको रहेछ भन्ने नै यो कुरो प्रमाणित हुन्छ। बजेट व्यवस्थै नभइकन कसरी पैसा दियो? अरू केही हेर्नै परेन त, प्राधिकरण खाताबाट कन्ट्र्याक्टर खातामा पैसा गएको देखाइदियो, त्यो सिद्धियो नि त। त्यो चाहिँ देखाउन नपर्ने एउटा सुविधा रहेछ, त्यो के भने लेख्दै हुने रहेछ। अब हामीले डबल सुविधा के प्रयोग गर्ने, उनीहरूले लेखिदिएपछि हामीले पनि भेरिफाई नगरी लेख्दै हुने रहेछ, सुन्दै हुने रहेछ, त्यही अनुसार माइन्डसेट बनाइदियो हुने रहेछ भनेदेखि यो त सामान्य कुरा हो नि।
होइन भन्नु त। ल प्राधिकरणको तपाईँ 71 सालदेखि बजेट दिन्छु म तपाईँहरूलाई, 1 रुपियाँ यो फेन्सिङभित्र हामीले 1 रुपियाँ बजेट राखेको देखाउनुहोस्। बजेट चाहिएन नि त पेमेन्ट गर्नलाई त। अब यो यति हास्यास्पद छ, यति तर्कहीन छ र यति बेसलेस आधारहीन छ। बजेटै नभएको पेमेन्ट त हुँदैन होला। 9-10 त्यो तपाईँको चाहिँ त्यो रोलरको वेट अनुसार त्यो कति कति रिपिटेसन दिने भन्ने हुन्छ, अनि कति पानी हाल्ने, त्यसपछि फेरि कति टाइम राख्ने, फेरि अर्को लेयर हाल्ने होइन, 15-20 सेन्टिमिटरभन्दा बढी गराउनु पाइँदैन। यो चाहिँ तपाईँको लगभग लगभग 2 वर्ष जति लाग्यो क्या यो तपाईँको हाम्रो यो काम गर्नलाई, त्यो रनवे बनाउनलाई 2 वर्षमा त त्यो ल्याबको डकुमेन्ट हेर्नुहुन्छ नि त कोठाभरि छ कि त्यो तपाईँको के अरे यो डेन्सिटी टेस्ट भन्छौँ हामी, त्यो माटोको टेस्ट होइन, कोठाभरि छ। एक दिनमा सबै टेस्ट गऱ्यो भने लेख्दा छ हेर्नुहोस्, अब पत्याउनुहुन्छ। अब अर्को महत्त्वपूर्ण कुरा, त्यसको चाहिँ यदि गुणस्तरको काम नभएको भए, त्यो कम्प्याक्सन नपुगेको भए, माटोको टेस्ट किन गर्ने भने चाहिँ त्यो गुणस्तरको त्यहाँ रोलिङ भएको छैन, कम्प्याक्सन भएको छैन हेर्ने हो नि त। त्यो यदि गुणस्तर नभएको भए त रनवे आजै धसिन्थ्यो त। 3 वर्ष भइसक्यो रनवे कहाँ 1 सेन्टिमिटर तलमाथि 1 इन्च तलमाथि केही भएको छैन त, रनवे धसिन्थ्यो नि त। त्यो धसेको देखाऊ भन्छु म अब त्यसो भए होइन, माटो पेलेको भएन भने त धसिनु पर्यो रनवे, अब धसेको देखाऊ, अब त्यसो भए क्र्याक देखाऊ। सुन्नु भएको छ पोखरामा चाहिँ रनवे धसेको कारणले गर्दाखेरि फ्लाइट बन्द हो, सुन्नु भएको छ? अहिले गएर तपाईँ लाइभ हेर्नु होला, जे बोले पनि जे लेखे पनि हुने भन्ने चाहिँ यो माइन्डसेट भयो अहिले सबैको। पत्याउँदैन, किनभने त्यो 3टा घर बराबर माटो उठाएर ल्याएको छ होइन, त्यहाँ गयो भने त टोपी खस्छ नि त्यसो हेऱ्यो भने त होइन, त्यति माटो फिल गरिरहेको छ। अब काटेकै छैन त्यहाँ, काट्यो भने लेखेको छ। अब के भन्नुहुन्छ भने यसको उत्तर कसरी दिने हो, मलाई सिकाइदिनु पर्यो तपाईँहरूले कि। अब म यो प्राविधिक मान्छेहरू मैले भन्न नजाने हो कि त्यो मलाई सिकाउनुहोस् होइन। जहाँ 3 घर बराबर माटो के गरेको छ, पुरेको छ, त्यहाँ काटेको छ भन्दैछ। अब के गर्ने ल भन्नु, यो चाहिँ यो त मेरो नाम प्रदीप अधिकारी हो भन्छु होइन, तेरो नाम प्रदीप अधिकारी होइन, हजुर मेरो नागरिकतामै प्रदीप अधिकारी होइन, तेरो नाम प्रदीप अधिकारी, तेरो नाम विकास अधिकारी भनेर लेखिदियो हेर्नुहोस्। अब थर पनि अधिकारी लेखेन, अरू के लेखिदियो, नागरिकता देखाउँछु होइन, म फलानु हो भन्छु, मेरो अनुहार हेरेर भन्छु, जागिर देखाउँछु, सब देखाउँछु, पत्याउँदैन, तेरो नाम अर्कैको भनेर लेखिदिन्छ। केलाई विश्वास गर्ने हो त अब? त्यहाँ गएर हेर्दाखेरि त त्यत्रो 3टा घर पुरेको देखिन्छ, त्यत्रो माटो पुरेको देखिन्छ। अब रनवे धसायो भन्छ, धसाएको के धसायो भन्छु कि म, यो त के अब यसको यसलाई अब बिम्बमा पनि म यसलाई चाहिँ व्यङ्ग्य गर्न सक्दिनँ कि, कुनै एउटा तर्कसङ्गत भयो भने त्यसलाई अलिकति व्यङ्ग्य गर्न सक्दिनँ, यो त बिम्बमा पनि व्यङ्ग्य गर्न सक्ने विषय भयो। अहिले गएर हेरौँ होला, त्यो पनि हामीले पुरै पत्यायौँ कि हेर्नुहोस् है, पत्यायौँ, अरूले पत्याए त ठिकै भयो है, पोखराको मान्छेले पत्यायो भने डर छ क्या मलाई। अहिले गएर हेरौँ है, अब यो कहीँ अब 11 मिटर फिल भएको छ, यता पश्चिमतिर 20 सेन्टिमिटर फिल भएको छ, कहीँ काटेकै छैन। अब रहने धसायो भने अब धसायो हेर्नुहोस्। अब सुन्नुहोस् है, अब यो कसले पढेर आएछ त्यहाँ होइन, त्यो पढेको मान्छे विज्ञ खोजिरहेको छु म फेरि। हेर्नुहोस्, मलाई विज्ञ देखाइदियो भनिरहेको छु कि म। यो रनवेको चाहिँ यो लेभल, रनवेको यो L section cross section design गर्ने विज्ञ को रहेछ, उहाँको विज्ञता के हो, त्यो चाहिँ म खोजिरहेको छु वास्तवमा। नि यो रनवेको लेभल कसरी डिजाइन गर्छ भन्ने कुरा, यो तपाईँको एकदमै स्पेसलाइज कुरा हो। हेर्नुहोस् होइन, म सिभिल इन्जिनियर हो, तर मै पनि पुल्चोक क्याम्पसबाट जब म बाहिर निस्केँ तब म एरोड्रोम इन्जिनियर होइन कि। मैले त्यो सिभिल एभिएसनभित्र गएर मैले 8-10 वर्ष प्र्याक्टिस गरेर तपाईँको त्यो आइकाको एनेक्सेसहरू गाइडलाइनहरू मैले थाहा नपाएसम्म पनि म एरोड्रोम इन्जिनियर हुन सक्दिनँ। नत्र भने त तपाईँ माथि जानुहुन्छ होला नि त। भनेपछि त्यो पृथ्वी हाइवेबाट यसरी लेभल मिलाएर ल्याउनु पऱ्यो कि तपाईँ ठ्याक्कै यहाँ चाहिँ यहाँको ढोकामा तपाईँको त्यो तपाईँ छिर्न सक्ने फ्लस हुनुभयो होइन त। अनि तपाईँ भित्र जानुहुन्छ, भित्र गएपछि तपाईँ बोर्डिङ ब्रिजमा जानु पऱ्यो भने फेरि एस्केलेटर चढेर अथवा लिफ्ट चढेर जानु होला माथि। अनि बोर्डिङ ब्रिजमा गएपछि त्यो बोर्डिङ ब्रिजबाट सिधा तपाईँ जहाजको ढोकासम्म जाने त्यो लेभल मिलाउनु पऱ्यो, पऱ्यो कि परेन? त्यो लेभल बिग्रियो भने कि तल हुन्छ कि माथि हुन्छ, त्यो छिर्नै सक्नुहुन्न। तल जहाजको पाङ्रा छ, कहाँ छ? एप्रोनमा छ। अब त्यसको पनि सर्टेन स्लोप हुन्छ क्या एप्रोनको पनि, त्यो स्लोपभन्दा बढी गर्नु जहाज माथि जानै सक्दैन। भनेपछि त्यो स्लोप हामीले मिलाउनु पऱ्यो। अनि ट्याक्सीमा जानु पऱ्यो, ट्याक्सीको स्लोप पनि कसरी मिलाउनु पऱ्यो भने चाहिँ त्यो रनवेसँग जानु पऱ्यो नि त। भनेपछि जहाज जान सक्ने गरी लेभल मिलाउँदै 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 लिएर ट्याक्क जहाज कहाँ जान्छ? रनवेमा जान्छ। हो, त्यो लेभल हो कि। भनेपछि त्यो लेभल चाहिँ त्यो पृथ्वी हाईवेको लेभलसम्म पनि तपाईँको कनेक्सन छ। हेर्नुहोस्, सामान्य कुरा छैन कि यो। तपाईँ एउटा मात्र लेभल बिग्रियो भने तपाईँको जहाज चढ्दैन भने यहाँ चाहिँ यस्तो विज्ञता चाहिँ देखाए यो लेभलको विषयमा। अब एक त त्यो सुरुमै त्यो खारेज भयो के भने जहाँ अब तिनवटा घर बराबर पुरेको छ त्यहाँ काटेको छ लेखाएको छ, तैपनि यो लेभलकै कुरा मैले चाहिँ अब उहाँको विद्वतालाई नै यसो सम्झाउने कोसिस मैले गर्दाखेरि पनि त्यो पनि हास्यास्पद छ। यो धेरैपल्ट इट्रेसन गर्नु, इट्रेसन भनेको अब बुझ्नु चाहिँ बुझ्नु यो कम्प्युटर प्रोग्रामिङ हो कि त्यो त्यहाँको लेभल र त्यहाँको लेभल चाहिँ धेरैपल्ट त्यो तपाईँको सफ्टवेयरमा चलाउनुपर्छ कि। एकैचोटि हामीले हिसाब गरेर पनि त्यो कापीमा हिसाब गरेर पनि त्यो निस्किँदैन त्यो कुरा, किन त्यो जहाज कुन टाइपको जहाज हो, त्यसको हाइट कति हुन्छ, त्यसको ढोका कहाँ हुन्छ होइन, कहाँनिर बोर्डिङ ब्रिज राख्ने, त्यसलाई ल्याएर कहाँ राख्ने, फेरि त्यो अनुसार हाम्रो ढलान मिल्नु पऱ्यो, त्यो अनुसार लिफ्ट मिल्नु पऱ्यो, त्यो अनुसार यहाँबाट चाहिँ तपाईँको पार्किङ हुँदै यहाँ एक्सेस रोड हुँदै उहाँ पृथ्वी हाइवेमा जानु पऱ्यो, पृथ्वी हाइवेमा फेरि जाँदाखेरि माथि उकालो पनि हुनु भएन, फ्लस हुनु पऱ्यो नि लेभल त। भनेपछि यतिचोटि कम्प्युटर प्रोग्रामिङ गरेर चाहिँ यो फिक्स गरेको हुन्छ यो लेभल हरेक उसको। यो सामान्य मान्छे भन्न सक्ने कुरै होइन कि, यो आँखाले देखेर देखिने विषय पनि होइन। फेरि हेर्नुहोस् होइन, यसलाई कुनै कुनै उपकरण चाहियो होइन, अब कि लेभल मेसिन चाहियो कि ड्रोन सर्वे गर्नु पऱ्यो, त्यो कसले गरे त? आँखाले देखेर लेभल भन्ने होइन कि। अब त्यस्तो खतरनाक आँखाहरू कस्ता रहेछन् फेरि हेर्न साथ भनेपछि नेपालमा त लेभल मेसिनै चाहिएन, ड्रोन पनि चाहिएन, अब हेर्न साथ ट्याक्क यति आँखा त खतरनाकै हो नि होइन भन त, के चाहियो त्यस्तो? यी यस्ता मान्छे रहेछन् जसको आँखा चाहिँ यस्तो खतरा छ कि हेर्न साथ त्यो लेभल कति हो ठ्याक्क भनिदिन्छ। त्यो त हिँड्ने लेभल मेसिन रहेछ के होइन, आँखामा त्यो जडित त्यस्तो खतरनाक किलर I भन्छ नि, एकदम खतरनाक आँखा, त्यस्तो आँखा रहेछन् त्यो लेभल भन्ने मान्छेको। कसले आएर नापेछ त यहाँ अहिलेसम्म? आँखाले हेरेर लेभल थाहा हुन्छ? त्यो पनि छैन। अब त्यो पुरेको ठाउँमा अहिले गरी हेर्न साथी हो होइन, त्यसमा मेरो केही भएन। त्यो मैले के भन्छु, कति मिटर हो? 20 मिटर होइन हलको?
20 मिटर बनिसकेको छ।
20 मिटर बनिसक्यो, बनाउनु पर्ने कति हो?
हाम्रो बनाउँदा त्यसमा।
अनि हाइराइज बिल्डिङ भयो पोखराको लागि। अनि तपाईँको त्यत्रो हाइराइज स्ट्रक्चर बनाउँदाखेरि नगरपालिका जानु पर्दैन साथीहरू, तपाईँको एउटा एकतले घरमा तपाईँ त्यहाँ गएर यहाँ आउनुपर्ने, अनि त्यो जाइकाको मान्छे जानुपर्छ पर्दैन? पर्छ नि। त त्यो गएको देखाइदिनु पऱ्यो नम्बर 1 होइन, त्यो गएको देखाइदिनु पऱ्यो नम्बर 1। नम्बर 2 चाहिँ के हो भने चाहिँ अब उहाँले चाहिँ बनाउन थाल्नुभयो, अनि हाम्रो आयोजना प्रमुख यहीँ हुनुहुन्छ, यो हाम्रो रनवे सनवे सबै बनिसक्यो के, सबै बनिसक्यो। बनिसकेपछि उहाँ मर्निङ वाक जाँदाखेरि यसो हेर्दाखेरि त त्यो त्यहाँ देख्नुभएछ हेर्नुहोस्। अनि उहाँ गएर त्यो चाहिँ यो त हुँदैन भने उहाँले गएर रोक्नुभयो। सोध्दै नसोधिकन 20 मिटर बनाउने मान्छे चाहिँ चोखो भयो, ल हेर्नुहोस् होइन। अनि देखेर रोक्न जाने मान्छे चाहिँ गलत भयो। मान्नुहोस्, नगरेको कामको त यहाँ गरे भनेर लेखेका छन् भने यो हामीले हाम्रो कारणले त्यो जाइकाको ट्याङ्की बिग्रेको भए हामीले छोडिदियो होला तपाईँको। त्यस कारणले यो चाहिँ के भने उहाँहरूले त्यो सोधिएको भए पनि त्यो हुने थियो, त्यो सोध्नु भएन। हामीले नदेखेको भए त उहाँले अझ 28 मिटर बनाउनु हुनेछ, त्यसले के हुन्थ्यो भने हवाई सुरक्षामा चुनौती हुन्थ्यो। पोखराको एयरपोर्ट चाहिँ अझ डेन्जरस भयो भने फेरि यिनीहरूले लेख्थ्यो। फेरि हेर्नुहोस्, किनकि भौतो लगाएर यो बिगार्नु छ नि त्यसलाई त। भनेपछि यो कुरा के हो भने तपाईँले दुईवटा कुरा हेर्नुहोस्, एउटा हाम्रो रनवे कहिले सिद्धिएको हामीसँग डेटा छ र उसले कहिले सुरु गर्यो त्यो हेर्नुहोस्। अब हामीभन्दा पछाडि सुरु गरेको छ र हामीलाई सोधेको छैन भने त्यसको जिम्मा त हामीले लिने कुरा भएन नि, भयो त। अब हेर्नुहोस् है, पोखरामा यो विमानस्थल बनाउने कार्यमा संलग्न र यसको सामान्य पनि ज्ञान भएको मान्छेलाई यो डाँडा काट्नुपर्छ भन्ने कुरो सबैलाई थाहा छ, सबैलाई थाहा छ डाँडा काट्नुपर्छ भन्ने कुरो होइन। र यो डाँडो प्रोजेक्टको स्कोपमा छैन भनेर कसरी पनि हामीले चाहिँ यसलाई भेरिफाई गर्न सकिन्छ भने तपाईँले त्यो चाइनिजको कन्ट्र्याक्टमा हेर्नुहोस् होइन, त्यो चाइनिज कन्ट्र्याक्टमा त्यो हिल रिमुभल भन्ने विषय छैन भने त उसले गर्दैन नि त, गर्छ त। जसरी यो तपाईँको यो बोर्डिङ ब्रिज पछि थप्दाखेरि उसलाई पैसा थप्नु पऱ्यो, त्यो डाँडोको पैसा पनि उसलाई थप्नु पर्थ्यो नि त। उसको स्कोपै नभएको काम उसले गर्ने कुरा विषय भएन नि। त्यसो भए तपाईँले केही हेर्नु परेन, उसको स्कोप हेरिदिनुहोस्, कन्ट्र्याक्टरको स्कोप हेरिदिनुहोस्, त्यो डकुमेन्ट आज हामी त्यो बनाइदियो है, त्यो डकुमेन्ट दिउँला, त्यो स्कोप हेर्नुहोस्, त्यहाँ कहीँ कतै छैन भनेपछि यो कसले गर्नु पऱ्यो? नेपाल सरकारले गर्नु पऱ्यो। ठिक, नेपाल सरकारले गर्नु पर्ने विषय कहाँबाट चाहिँ हुन्छ भने हेर्नुहोस् है त, दुईवटा कुरा हेर्नु पऱ्यो हामीले। एउटा चाहिँ आर्थिक वर्ष 76-77 देखि हरेक वर्ष नेपाल सरकारले रातो किताबमा पोखरा डाँडो कटान भन्ने बजेट व्यवस्था गरेको छ। नेपाल सरकारको बजेट व्यवस्था गर्ने निकाय त्यति कमजोर छ कि कतिवटा चेनेज मार्फत जान्छ भन्नु न। पहिला क्यानले प्रस्ताव गर्छ, क्यानले कसरी प्रस्ताव गर्छ भने क्यानको साथी हल नगर्नु, लास्ट सकिन लाग्यो है। हेलो, क्यानको चाहिँ सम्बन्धित डिपार्टमेन्ट जसले डकुमेन्ट पढ्छ उसले के पढ्छ भने चाहिँ यो स्कोपमा छैन भन्ने पढ्छ, उसले भेरिफाई गर्छ। त्यसपछि उसले क्यानको चाहिँ बोर्डमा लिएर जान्छ। क्यानको बोर्डले यो बजेट कहाँ माग्ने भने मन्त्रालयमा पठाउँछ। मन्त्रालयमा त्यहाँ बजेटको टिम हुन्छ। त्यसपछि एलएमबिएसमा इन्ट्री हुन्छ। एलएमबिएसमा इन्ट्री भएपछि अर्थ मन्त्रालयको सरहरूले बोलाएर दुई पछि सल्लाह गर्नुहुन्छ, त्यसपछि बजेट राख्नुहुन्छ। बजेट यसै पर्दैन नि त है। भनेपछि यो डाँडो काट्ने बजेट हरेक वर्ष नेपाल सरकारले राखेको छ। भनेको के हो भने यो हामीले गर्नुपर्ने काम भन्ने क्लियर छ, नम्बर 1 होइन। हामीले गर्नुपर्ने काम क्लियर छ भने अर्को पनि কথা थाहा हुन्छ नि, यसको छुट्टै इआइए भएको छ, सप्लिमेन्ट्री इआइए। इआइए कसले गर्छ भने चाहिँ को को निकाय हुन्छ भने नेपाल सरकार इन्भल्भ हुन्छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय इन्भल्भ हुन्छ, वन मन्त्रालय इन्भल्भ हुन्छ र सिभिल एभिएसन इन्भल्भ हुन्छ। यदि यो चाइनिजले गर्नुपर्ने भएको भए त्यो इआइए गर्दाखेरि यसको फन्डिङ फन्ड भने चाहिँ त्यो चाइनिज फन्डै राख्थ्यो नि त। त्यहाँ गएर हेर्नुहोस्, त्यो गभर्मेन्ट फन्ड भनेर राखेको छ कि। इआइए गर्दाखेरि पनि के भनेको छ भने यो चाहिँ गभर्मेन्ट फन्ड हो भनेको छ। कस्तो कुतर्क छ भने एयरपोर्ट चलाउन लागि चाहिँ त्यो चाहिँ आवश्यक थियो काट्नु पनि चाइनिजले काट्नुपर्छ पनि भनेको छ। त्यसो भए त एयरपोर्ट चलाउन लागि ऊ यो महेन्द्र के म यो पृथ्वी हाइवे पनि इम्पोर्टेन्ट छ नि त, यो नभए त एयरपोर्टै चल्दैन, यो पनि हामी बनाइदिउँ अब गएर। अथवा यो बिजुली नभए चल्दैन, यो बिजुली पनि हामी निकाल्न हाइड्रो पावर हामी बनाउँछौँ अब, होइन नि त त्यो विषय त। र अब्सट्याकल रिमुभल भनेको जहिले पनि गर्ने कसले भने अथोरिटीले गर्ने हो। त्यसको नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 बमोजिम यस्तो नेचुरल होस् अथवा म्यानमेड स्ट्रक्चर होस्, त्यो अब्सट्याकल रिमुभल गर्ने काम कसको हो भने चाहिँ प्राधिकरणको हो। ऐनले पनि प्राधिकरणको हो भनेको छ, इआइएले पनि गभर्मेन्ट फन्ड भनेको छ, सरकारले त्यो अनुसार बजेट दिएको छ भने चाइनिजले हो चाइनिजले हो भने कसरी पत्याउने भने यो चाइनिजमा भएको भए पनि पत्याउनु, त्यसमा पनि छैन। भनेपछि चाइनिजको स्कोपमा छैन, सरकारले बजेट व्यवस्था गरेको छ, इआइए गर्दाखेरि सरकारको फन्ड भनेको छ होइन त। अब के बाँकी भयो त? अब चाइनिजको स्कोपमा पनि छैन भनेपछि यो त हामीले गर्नुपर्ने त क्लियर छ त्यो कुरो त, डकुमेन्ट हेरिदिउँ न। अब यो कति मिटर काट्नु पऱ्यो भन्ने चाहिँ फेरि अर्को आयो, फेरि कुरो हेर्नुहोस् है त कुरा। अब मैले तपाईँलाई फेरि कहाँ लान्छु भने त्यही लेभलमा लिएर जान्छु कि। अब तपाईँ यहाँ वेस्टको लेभल सम्झिनुहोस् होइन त, वेस्टको लेभल बल्ल डिजाइन भयो तपाईँको, यो धेरैपल्ट कम्प्युटर प्रोग्रामिङ गरेर बल्ल वेस्टको लेभल निकाल्यो भनेपछि अब त्यो रनवेको फेरि कति ओह्रालो जाने कति उकालो जाने भन्ने फेरि तपाईँको आफ्नै गाइडलाइन छ। एनएक्स 14ले के भन्छ भने चाहिँ 1/4 चाहिँ 0.8, यहाँको त्यही होइन भन्नु सर, 1/4 रनवेको जस्तो 2500 मिटर छ भने त्यसको 1/4, दुईतिरको 1/4 चाहिँ 0.8, बिचको 1%। हामी के गरेका छौँ भने त्यहाँबाट हामी तल गएको छौँ कि अब भनेपछि त्यो स्लोपबाट गएपछि त्यहाँको लेभल आउने हो पूर्वको, ठिक, जहाँ फिलिङै छ फेरि। अनि त्यो लेभलबाट के गर्नु पऱ्यो भने तपाईँको फेरि 2% लगाउनु पऱ्यो फेरि होइन, 2% लगाउँदाखेरि त्यसपछि त्यो जति टाढा छ त्यसले त्यति मिटर काट्ने। यो गर्दाखेरि हिसाब गर्दाखेरि 38.5 मिटर आयो। कसरी आयो भने चाहिँ जब त्यहाँको लेभल फिक्स भयो, तलको लेभल फिक्स भयो, त्यो लेभलबाट 2% चाहिँ तपाईँको चाहिँ स्लोप गर्दाखेरि 38.5 मिटर आयो। त्यस कारण 40 मिटर। साथी हो, यो 40 मिटर भनेको के हो फेरि भने चाहिँ मिनिमम है, तपाईँसँग पैसा छ भने 100 मिटर काटिदिनुहोस्, मिनिमम स्ट्यान्डर्ड हो त्यो चाहिँ मिनिमम, यति चाहिँ थ्रेसहोल्ड हो, त्यति चाहिँ काट्नै पर्छ भने हो क्या। तपाईँसँग हामीसँग पैसा भएको 50-60 मिटर काटिदिएर प्लेन बनाइदिए भए राम्रो हुन्थ्यो त, त्यति चाहिँ मिनिमम हो, त्यसले चाहिँ आवागमनलाई डिस्टर्ब गर्दैन। अब सुन्नुहोस् है, अब अर्को एउटा महत्त्वपूर्ण कुरा छ हेर्नुहोस् है, त्यो जग्गाको स्वामित्व कसको छ तपाईँ सबैलाई थाहा छ। त्यो जग्गाको आदि स्वामित्व सरकारको होला, आदि स्वामित्व के छ व्यक्तिको छ। यदि ती व्यक्तिहरूले होइन हामी काट्न दिँदैनौँ भने भए के हुन्थ्यो ल भन्नुहोस्, के हुन्थ्यो?
अधिग्रहण गर्नु पर्थ्यो।
यस कति पैसा बच्यो राज्यको त्यहाँ हेर्नुहोस् त, ती जनताले धन्यवाद दिनुपर्छ कि पर्दैन? कति रोपनी छ व्यक्तिको त्यहाँ?
छ करिब करिब 15-20 रोपनी।
अब 20 रोपनीको हिसाबले गर्दाखेरि पनि तपाईँको पोखराको त्यो ठाउँको जग्गा हिसाब गर्दाखेरि त त्यो पैसा त हामीले तिर्नु पर्थ्यो नि त। भनेपछि जनताले पनि सहर्ष स्वीकार गरेको छ कि होइन, ल तपाईँले काट्नुहोस्, हाम्रो विमानस्थल बनाउनलाई हामीले दिन्छौँ भनेर दिनुभएको छ उहाँहरूले, नत्र हामीले अधिग्रहण गर्नुपर्छ भनेपछि त्यो बिना पैसा त्यो जग्गाको हामीले पैसै तिरेको छैन, पैसा नतिरिकन हामीले काट्यौँ। अब यसमा के छ त ल समस्या? भेरिफाई फेरि थर्ड पार्टीले गरेको छ, यसको भेरिफाई थर्ड पार्टीले कसले गरेको छ भने थाइल्यान्डको एरोथाई कम्पनी जुन सरकारी कम्पनी हो, उसले विशेष विमान ल्याएर यहाँको सबै लेभलहरू उसले के गरेको छ भने डाँडाको लेभल पनि लिएको छ, रनवेको लेभलहरू लिएको छ, सबै लेभल लिएर यी सबै कहाँ प्रकाशित भएको छ भने एआइपी नेपालमा प्रकाशित भएको छ भने संसारभरिको ग्लोबली यो एभिएटर जो एभिएसनमा संलग्न हुनुहुन्छ उहाँहरू सबैलाई यो लेभल थाहा छ।
यो लेभल प्रयोग गरेर अहिले यत्रा विधि उडान अवतरणहरू भए, राष्ट्रिय उडान भए, अन्तर्राष्ट्रिय उडान भए, कसै पनि लेभलमा डिस्क्रिपेन्सी छ, तिम्रो लेभल तलमाथि छ भनेर अहिलेसम्म नो वान हेज रिपोर्टेड, कसैले भनेको छैन। भनेपछि विश्वास कसले गर्नुहुन्छ भन्नुहोस् त? जसले प्रयोग गरिरहेको छ उसलाई समस्या छैन, होइन? जसले बनायो उसलाई समस्या छैन, जसले भेरिफाई गर्यो थर्ड पार्टी उसलाई समस्या छैन, ग्लोबली पब्लिस गर्यो तपाईँको सबैले हेरेका छन् उनीहरूलाई समस्या छैन। समस्या कसलाई भयो त भन्नु त? समस्या त्यो लेभलमा होइन कि, समस्या नियतमा भयो क्या हो, समस्या दिमागमा भयो, समस्या त रनवेको लेभल होइन, समस्या दिमागमा भयो। अब यो कहीँ कतै के मैले मेरो लास्टको अनुरोध मेरो के छ भने यो चाहिँ तपाईँको सबै डकुमेन्टहरू हेर्नुहोस् होइन, क्यानले खर्च गर्यो भने क्यानको बजेट छैन भने त्यो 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 खारेज हो है। सबै कुराहरू हेर्दाखेरि त यो त एकदम वाइट देखिन्छ, केही छैन के यसमा तपाईँको हो। अब तपाईँले भन्न सक्नुहुन्छ हामीले सोचेको जस्तो अन्तर्राष्ट्रिय फ्लाइट भएन, यो कुरामा हामी छलफल गरौँ, यो कुरामा चाहिँ हामीले चाहिँ के गरौँ भने चाहिँ यसमा बहस गरौँ है, यो कुरामा बहस गरौँ। यो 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 चाहिँ यो अहिले बहस गर्दाखेरि चाहिँ अब कसरी गर्ने हो सुन्नुहोस् है, अब बस कसरी गर्ने, अब कसरी चलाउने बस गर्ने हो कि किन बनाएको छ भने बस गर्नु भने त अब यो डिसमेन्टल त हुँदैन, के गर्ने हो यसलाई भत्काइदिने हो होइन नि त। भनेपछि त अब कसरी चलाउने भने त्यो बेलामा जब पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भने 2012मा छलफल गर्नुपर्ने थियो नि त यो विषय त, कसरी इन्टरनेसनल चलाउने, अथवा यहाँ हामी जो आन्दोलन गरिरहेको थियौँ होइन, त्यो आन्दोलन गर्ने मान्छेहरूले पनि त भन्नु पऱ्यो कि ए यहाँ त ए कतिवटा फ्लाइट हुन्छ भने, त्यो पनि त भएन नि त। किन हामी हाम्रोमा किन न के ल्यागिङ देखियो, मेरो पनि ल्यागिङ देखियो। किन ल्यागिङ देखियो भने यो एयर ट्रान्सपोर्टेसनको चाहिँ तपाईँहरू सबैले हेर्नु, गुगल गरेर हेर्नुहोस्, अहिले कम्प्युटर जमाना छ। कुनै पनि विमानस्थलमा आउने यात्रुको तपाईँले फोरकास्ट गर्नुहुन्छ अथवा त्यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने त्यो चाहिँ के भने तपाईँको त्यो देशको जिडिपी भन्छ नि, कुल प्रमाण दिन्छु नि त मैले तपाईँलाई के हजुर।
प्रदीप सर, यो मलाई लागेको चाहिँ यो अर्को प्रश्न, यो सबै
प्रोजेक्टको फर्मेसन भएदेखि नै यहाँ आउने जहाज भनेको न्यारोबडी जहाज भनेर यो सबैलाई थाहा छ विषय हो। यहाँ ठुलो जहाज वाइड बडी जहाज त आउँदै आउँदैन, किन आउँदैन हाम्रो यो भ्यालीको कारणले गर्दाखेरि, किन यसको चाहिँ म्यानु भन्नेले त त्यो बेलामा के भन्ने न्यारोबडी पनि जाँदैन, जहाजै उड्दैन भनेको थियो नि त। त्यो त तपाईँलाई म प्रत्यक्ष उडाएर देखाएँ नि त मैले, आधी रनवेमा फुल क्यापेसिटी जहाज उडेको उडेन न्यारोबडी। म त तपाईँलाई त मैले त एकदम ऐना देखाएको छु कि, तपाईँलाई मैले कागज दिएको छु, तपाईँलाई मैले डेमो नै देखाएको छु, तपाईँ एकदम होइन तपाईँको 1250 मिटर आधी रनवे प्रयोग गरेर सिचुवान एयरलाइन तपाईँहरू पनि उड्यो होइन यहाँबाट 7 दिनको लगेज लिएर होइन, 8 घन्टाको फ्युल भने 8 घन्टा किन भने 4 घन्टा जानु 4 घन्टा आउनु कि डबल फ्युल आयो, क्रू मेम्बर राखेर तपाईँहरू आफै उड्यो होइन त। अनि ल मलाई भन्नुहोस् त, हिजोसम्म पनि आउँदै थियो त्यो, हिजोसम्म पनि त्यो आउँदै थियो त्यही कुरा है। ल त्यो पोखरामा फुल क्षमता उड्यो भने हामी माला आउँछौँ भनेर सुन्नु भने तपाईँले खै खै माला खै माला। म राष्ट्रिय गौरवको निर्देशक भएँ, त्यसै महानिर्देशक भएँ, अहिलेसम्म मैले बिआरए देखाएको छैन।
सर, तपाईँले एउटा कुरा गर्नुभयो कि अस्ति यो
अहिलेसम्म मैले यो प्रोजेक्ट बिआरए भनेर मैले देखाएको छैन।
किन आइराखेको छ यो? अलिकति तपाईँहरूले पनि सिरियस हुनु भएको छैन कि यो विषयमा?
अब सुन्नु त्यो अब सबै अब सुन यो कुरा सुन्नुहोस्, यो ए सर सुन्नु, यो कुरा मैले भनेको छु क्या, होइन मैले भनेको छु यो कुरा, यो कुरा मैले टेलिभिजनमै यो बिआरए प्रोजेक्ट होइन भनेर मैले बोलेको छु त्यो बेलामा
अलिकति सिरियसली विषय बिआरआई कसरी पनि होइन भनेदेखि यो प्रोजेक्ट सुरु भएको सन् 2012मा हो, तर 17देखि मात्रै बिआरआई चाहिँ इम्प्लिमेन्टेसन भएको छ क्या नेपालमा।
12मा मैले चाहिँ देखाएको छैन है।
त्यत्रो चाइनिज एम्बेसीको फेसबुक पेजबाट आउने र एम्बेसडर आएर यहाँ बोल्दाखेरि यसको बारेमा किन बोलिराखेको छैन कि नेपाल सरकार?
ए सर मेरो कुरा सुन्नुहोस् न, मैले सुन्नु, अब त्यो सरकारको कुरो चाहिँ म सरकारको त्यो ओहदाको मान्छे होइन, मेरो ओहदाले भएसम्म मैले के भने म आयोजना प्रमुख भएको 2071मा हालसम्म पनि मैले पोखरा बिआरआई भनेर मैले पढाएको छैन। भनेपछि क्लियर भएन सरलाई।
उसमा कुनैमा पनि तिमीहरूको यो ट्याक्स, त्यो ट्याक्सको विषयमा उठाएको, अरू कुनै पनि विषयमा चाहिँ यो त घटी बढी के भनेर अहिलेसम्म।
निगमको डिपो हो, हेर्नुहोस् आयल निगमको दुईवटा ठुला ठुला डिपोहरू बनेको छ। यो जग्गा हामीले प्राधिकरणले उहाँहरूलाई नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल सेवा शुल्क नियमावली बमोजिम हामीले उहाँलाई भाडामा दिएको हो। यो त्यत्रो संरचना छ हेर्नुहोस् त, यो चाहिँ गेटहरू छ, यो फेन्सिङ उसको आफ्नै स्ट्यान्डर्डको फेन्सिङ छ, आफ्नै पर्खाल छ, आफ्नै टावर छ होइन। यो आयल निगमले आफ्नै खर्चमा टेन्डर गरेर भैरवा र पोखरा मैले बनाएको छ। र यसमा चाहिँ गर्ने भनेको यसको सम्बन्धित निकाय भनेको आयल निगम नै हो, आयल निगमले नै बनाउने हो र उसले बनाएको छ। र यो एउटा सरकारी निकाय हो, सरकारी निकायले आफैले बनाएको विषय हो यो।
र प्राधिकरणले बनाएन भन्ने विषय चाहिँ तपाईँले स्वयं देख्नुभयो। नेपाल आयल निगमले आफै बनाएको छ, भाडा लिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिले आयल निगमलाई जग्गा भाडामा दिने भन्ने निर्णय गरेको छ र यो ट्याङ्की निर्माणको लागि नागरिक उड्डयन प्राधिकरणबाट न यसको स्कोपमा छ न चाइनिज कन्ट्र्याक्टरलाई हामीले भुक्तानी दिएको छ। ल यो खिच्न सक्नुहुन्छ। हेर्नुहोस्, यो खाल्टो थियो। तपाईँ यसो हेर्नु, माथि रनवे छ नि, अहिले जहाज ठ्याक्कै बसेर देख्नुभयो। त्यो यो सबै यहाँदेखि हामी पुर्दै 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 गरेर त्यति हल्का 11 मिटरसम्म पुरेको छ त्यो। भनेपछि रनवे कहाँ दबाएको छ तपाईँहरूले आफै हेर्नु होला। जबकि हामीले यहाँबाट 11 मिटर फिल गरेको छ। जुन तपाईँले जुन यो एप्रोच लाइट देख्नुभयो, सिधा हेर्नुहोस् त ठ्याक्क यो यहाँबाट हामीले लेभल अप गर्दै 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 टोटल हामीले 11 मिटर फिल गरेको छ। यो सबै फिलिङमा हो। यो तपाईँ जति पनि देख्नु भएको छ, यो तपाईँ उताबाट आउँदा पनि साइडबाट देख्नुभयो होला डाँडो उठेको, त्यो टोटल रनवे सबै फिलिङमा गरेको छ। अब हामी घुमेर जान्छौँ यताबाट, यही एक्सेस रोड जान्छौँ। तपाईँले दाहिनेतिर क्यामेरा लगाउनुहोस्, सबै हामीले माटो पुरेको छ कि भनेपछि कहीँ काटेको छैन। अब कहीँ नकाटेको ठाउँमा तपाईँको काट्यो भन्दैछ। तपाईँहरू आफ्नै स्वयं आँखाले हेर्नुहोस्। त्यही भएर मैले भनेको पोखरा एयरपोर्ट सधैँ रहन्छ, त्यहाँ गएर एकचोटि हेर्नुहोस् काटेको छ कि फिल गरेको छ, कटिङ छ कि फिलिङ छ भनेर मैले भनेको कारण त्यो हो। मित्रहरू आफै यसलाई हेरेर आफै चाहिँ यो यसलाई तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो कुरा।
तर यो तल्लो भाग हेर्दा चाहिँ यो पुरै जस्तो छैन कि होइन, यो भाग चाहिँ पुरानो यहीँको लेभल हो जस्तो छ के।
तपाईँले यो सबै चाइनिजले बनाएको हो कि त्यो त यहाँबाट यहाँ कोही सिभिलाइजेसनले कुनै पनि बनाएको छैन यहाँ। त्यो यो चाहिँ अब इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS हो। यसले चाहिँ जहाज कति टाढा छ, कति उचाइमा छ र कुन डिरेक्सनमा छ भन्ने दिन्छ। यो नेपालको अन्य विमानस्थलमा प्रयोगमा छैन, यहाँ मात्रै हो।
अन्यमा छैन।
पहिला एकचोटि चाहिँ 65 सालमा एकचोटि फिलिङ भएको छ, त्यसमा चाइनिज आएर फिलिङ गरेको छ। भनेपछि रनवे हामी कति माथिसम्म हेर्नु बस्ती उता छ। भनेपछि हामी यहाँ तपाईँको चाहिँ सबै रनवे फिलिङै छ क्या। हस्, त्यहाँबाट यो सबै यो इन्स्ट्रुमेन्टहरू हो होइन। त्यो त्यहाँबाट रनवे सुरु हुन्छ, हो पर देख्नु भएको छ रनवे, त्यहाँ रनवे सुरु हुन्छ। सबै रनवेहरू तपाईँले देख्नु, रनवे, ट्याक्सीवे, एप्रोन सबै सिमेन्ट कङ्क्रिटको, सबै सिमेन्ट टेक्नोलोजीको हो। बिटुमिन छैन, बिटुमिन हामीले प्रयोग गरेका छैनौँ यसमा। 34 सेन्टिमिटर बाक्लो छ र चाहिँ यो नेपालमा अन्य कुनै विमानस्थलमा यस्तो खालको टेक्नोलोजी हामीले प्रयोग गरेको छैन। यो यसको मर्मत चाहिँ एकदमै कम गर्नुपर्छ। विमानस्थल सुरु भएको लगभग 3 वर्ष हुन लाग्यो, अहिलेसम्म हामीले रनवे, ट्याक्सीवे, एप्रोन कुनै पनि मर्मत गर्नु परेको छैन। जबकि अब यो बिटुमिनको त तपाईँको आज बनायो भने हामीले पटक पटक मर्मत गरिरहनुपर्छ। टेम्परेचरले त्यसलाई असर गर्छ, पग्लिन्छ बिटुमिन होइन, पोटोलहरू बन्छ, खाल्टो पर्छ, त्यसमा हामीले गरिरहनुपर्छ। तर हामीले यसमा अहिलेसम्म पनि कुनै मर्मत गरेको छैन र यो हामी अन्तिम पोइन्टमा छौँ। र चाहिँ यो समग्र रनवे देख्नुभयो, कहीँ कतै हामीले रनवे धस्ताएको छैन, कहीँ कतै हाम्रो रनवे कटिङमा छैन। धन्यवाद।
8 तलाको घर बनाउँदाखेरि बल्ल यसको लेभल 0 आउँछ। उताभन्दा यता 28 मिटर अग्लो छ भनेपछि अझ यसलाई।
अझ यो 28 मिटर अल्गो छ कि त्यो जुन त्यहाँको इस्टको एन्ड देख्नुभयो त्योभन्दा यो हामी बसेको ठाउँ 28 मिटर अल्गो छ। भनेपछि तपाईँको चाहिँ यो यसको डिजाइन भनेको कति कम्प्लिकेटेड रहेछ होइन, कहीँ रनवे धसाएको छैन भन्ने कुरो चाहिँ यसले पनि पुष्टि गर्छ। तपाईँ स्वयं आफ्नै आँखाले देख्नु भएको छ। अब यसलाई नै तपाईँहरूले चाहिँ सम्प्रेषित गरिदिन्छ भन्ने विश्वास लिएको छु र तपाईँहरू आइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद छ।